मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 खड्बुमा रहेको महाचुनी उच्च माध्यमिक विद्यालयका सबै कक्षा कोठा भूकम्पका कारण काम नलाग्ने अवस्थामा छन्। लामो समयसम्म विद्यालय भवन मर्मत र नयाँ निर्माणको काम अघि बढ्न नसकेपछि विद्यार्थीहरू भने कष्टकर रूपमा अध्ययन गर्न बाध्य भएका हुन्। भूकम्पपछि विद्यालयमा अध्ययन अध्यापनको वातावरण नै बिग्रिएको विद्यालयका प्रधानाध्यापक बताउँछन्।
राणाकालमा बनेको ऐतिहासिक बिल्डिङ, त्यो बिल्डिङ चाहिँ पूर्ण रूपमा क्षति भएपछि हामीले 4 कोठी टिएलसी भवन बनाएर त्यही टिएलसी भवनमा हालसम्म पनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोग गर्दै आइरहेका छौँ भने मर्मत सम्भार गरेर केही कक्षा कोठाहरू सञ्चालन गरेको छौँ जिल्ला। त्यसमा अहिले हामीले यो बर्खे बिदाभन्दा अगाडि चाहिँ जस्तो छ त्यसैमै काम चलाइरहेका छौँ। बाँसको भाटाहरू कुहिसकेको कारणले गर्दा अब हामीले यो बर्खे बिदाको समयलाई सदुपयोग गरेर त्यो टिएलसी भवन बारबेर गरेर पढाउने योजनामा छौँ हामी।
विद्यालयमा रहेका राणाकालीन भवन भग्नावशेषमा परिणत भएपछि विद्यार्थी विद्यालय आउन समेत कम भएको विद्यालयले जनाएको छ। भग्नावशेषमा राखेर विद्यार्थी पढाउनु पर्ने बाध्यताका कारण विद्यालय सञ्चालनमै समस्या आएको छ। विद्यालयको आफ्नो स्रोत नभएको र शिक्षा कार्यालयले सहयोग नगर्दा समस्या आएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
हामीसँग चारवटा कोठा सञ्चालन गर्न योग्य छन्, सातवटा कोठा कम्तीमा नै चाहिनेछ। अब एक्स्ट्रा चाहिँ लाइब्रेरीको कुराहरू, कम्प्युटर कुरा, ल्याबको कुरा, यी सबै कुरा त छुट्टै छ। ती सबै सामान त अहिले हामीले अफिस कोठामा एक ठाउँ चाहिँ कुनामा थुपारेर राखेका छौँ, प्रयोगमा ल्याउन सकेका छैनौँ। अब यसको प्रयोगको लागि हामी स्थानीय यहाँको स्कुलको वरिपरि रहेको अर्को जग्गाहरूमा उहाँलाई केही सहयोग त्यो रकम दिएर भए पनि लिएर जस्ताहरूले अस्थायी बार गरेर जस्ता छाएर त्यस्तो बनाउन सकिन्छ कि भन्ने, त्यसरी बनाउने भन्ने सोचमा छ। त्यसलाई पनि हामीले कसरी व्यवस्था गरेर जाने भन्ने खालको चाहिँ एउटा चुनौतीको रूपमा आएको छ। अब त्यसलाई हामी अब सबैतिर समन्वय गर्दै स्थानीय स्कुलको वरिपरिको जग्गाहरूमा चाहिँ त्यस्तो अस्थायी ठाउँ बनाएर अगाडि बढ्ने सोचमा छौँ।
सहज विद्यालय सञ्चालनका लागि 11वटा कोठा चाहिने भए पनि अहिले मुस्किलले 4वटा कोठा मात्र उपयुक्त रहेको छ। विद्यालय भवन भत्किएपछि जसोतसो 4वटा कोठा निर्माण गरी काम चलाउ रूपमा अध्ययन अध्यापनको काम विद्यालयले गरिरहेको छ। विद्यालय सञ्चालनका लागि बनाइएको अस्थायी सिकाई केन्द्रको भवन पनि कामै नलाग्ने अवस्थामा छ। उच्च माध्यमिक शिक्षामा अध्ययन गर्ने 40 जना विद्यार्थीका लागि उपयुक्त कोठाको अभाव रहेको बताइएको छ। महाचुनीमा 320 जना विद्यार्थी अध्ययनरत छन्। एभी न्यूज खबरका लागि मकवानपुरबाट राजन दाहालको रिपोर्ट।